बाबा, के गर्नुभएको तपाईँले यस्तो? के गर्नुभएको?
हजुर के एउटा बहिनी छिन् नि, तपाईँहरूले नपाले मैले पाल्छु, मेरो बुवालाई मैले लिएर पाल्छु, दुःख दिन पाइन्न भन्थिन् नि। हो, तिनलाई एकचोटि फोन गरेर बुझ्नुहोस् त, बुवा त्यहीँ जानुभएको छ कि?
यही चस्माको लागि मैले छोरालाई हजारचोटि भनेको होला, बुहारीलाई हजारचोटि भनेको होला।
हामी उहाँको छोरा बुहारी हो, उहाँ वृद्ध भइसक्नुभयो, अब जति छ त्यसलाई चाहिँ हाम्रो खातामा राख्न मिल्दैन। म भोलि बिहानै बाबालाई कसरी हुन्छ, पाउ परेर हुन्छ, ढोगेर हुन्छ, म बहिनीको घर गएर लिएर आउँछु म।
हाम्रो घर छैन र हजुरको घर छ, छोरा हुनुहुन्छ, बुहारी छु, जाऊ हिँड्नुहोस् घर।
पैसा त मैले छोरीको खातामा साटिदिएँ नि बाबु।
के रे? उसो भए के खान आउनु भएछ त छोराको घर? छोरीको खातामा पैसा राखिदिने अनि छोराको घरमा आएर के गर्ने?
सम्पत्तिमा सबैको हाइ हाइ विपत्तिमा कोही छैनन् दाजुभाइ। सम्पत्तिमा सबैको हाइ हाइ विपत्तिमा कोही छैनन् दाजुभाइ। छोरा छोरी पाले ताले दुःख गरी गरी यिनीलाई बचाइराखे आफै मरी मरी। पैसा कमाइ ल्यायो भने हुन्छन् सबै दङ्ग, आफ्नो पीर व्यथा हजुर पोखौँ कोसँग। सम्पत्तिमा सबैको हाय हाय विपत्तिमा कोही छैनन् दाजुभाइ। विपत्तिमा कोही छैनन् दाजुभाइ।
कहाँ जाम कहाँ जाम, मन्दिरमा गएर बसौँ, छोरी ज्वाइँ टुप्लुक्क आइपुग्ला भन्ना पिर, मागेर खाऊँ, यो मनले मान्दैन, के गर्ने खै। हेरौँ जिन्दगीले अब कहाँ लाँदो रहेछ, हेरौँ। यो संसार देखेर विरक्त लाएर आयो मलाई कि यही पुलबाट हाम फालेर मरौँ। हँ।
ओहो, कहाँ खोज्ने होला, कहाँ जानुभयो होला, कसलाई सोध्ने होला, यतिका दिन भइसक्यो कहीँ भेटिनु भएन होइन। ओहो, उहाँ बुवा त होइन हुनुहुन्छ कि बुवा, हाम्रै बुवा हुनुहुन्छ कि? ओहो बुवा,
होइन, के भयो तपाईँलाई?
मैले त बुवाको नराम्रो सपना देखेँ,
नसक्ने भएँ मैले। कहिले छोराले बा भनेर चिच्याउने, कहिले नातिले हजुरबा हजुरबा भनेर चिच्याउने, रातभरि सुत्न दिने भएन यिनीहरूले त। सपनाले केही हुँदैन, सुत्नुहोस् खुरुक्क लाएर। कस्तो निन्द्रा लाग्छ आफूलाई त।
चिन्ता भए पो।
बुझेर आउनुभयो त? बुवाले हाम्रो खातामा पैसा राखिदिनु भएको रहेछ।
हो, राखिदिनु भएको रहेछ। हेर त, हामीले नबुझेर बुवालाई नाना भाती सोचेर।
हामीले के नै नाना भाती सोचेका थियौँ र? बुढा नै उस्तै हुन् नि, कोहीले छोरीको खातामा राखिदिन्छु भन्ने, फेरि ब्याङ्कको मान्छे आएर तिम्रोकै खातामा छ भन्ने, हामीलाई सम्म कन्फ्युज बनाइदिए नि।
बुवा कम्तीको हुनुहुन्छ र छोरा बुहारीले के गर्छन् भनेर छोरीका खातामा छ भन्नुभयो। हेर, हामीले जे सोचे पनि बुढाबुढीको मन छोरा बुहारीप्रति त्यस्तो नराम्रो नहुँदो रहेछ।
बुवा कम्तीको बाठो हुनुहुन्छ, पहिला एक रुपियाँ देखाउनु भएन, एक पैसा दिनुहुन्थेन। अहिले मर्ने बेला बुढेसकालमा स्याहार सुसार गर्छन् छोरा बुहारीले भनेर बल्ल पैसा राखिदिनु भएछ।
हो नकराउ, त्यसो भनेको भए बुवा चाहिने फुत्त निक्लेर त्यति बेला जानुहुन्थ्यो। हेर आज बुवा हराउनु भयो, खोज्न जान पर्ने अवस्था आएको छ।
खै मलाई त त्यस्तै लाग्यो, कति बेला बुवा नाति भन्दै टुप्लुक्क आइपुग्नुहुन्छ।
तिमीले जेसुकै भन, अहिले आएर मलाई त बुवाको धेरै माया लाग्न थालेको छ। बुवा अहिले कहाँ हुनुहुन्छ होला, कता हुनुहुन्छ होला?
मेरो नाति, मेरो नाति, नाति, ए मेरो नाति, मेरो नाति, मेरो नातिलाई समाते। आहा, मेरो नाति।
होइन, तपाईँ अफिस जाने हो कि खालि बुवा बुवा भन्दै खोज्न हिँड्ने मात्रै हो? अफिस जानु पर्दैन?
के बोलेको तिमी? यही बुवाले जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यही छोरालाई अफिस जाने लायकको बनाउनु भयो। के बोलेको तिमी? बुवा नै नभएपछि के को अफिस? हेर है, आजभोलि बुवाप्रति तिम्रो गलत धारणा बढ्दै गएको छ है।
अँ, जाने त भयो नि गलत धारणा बढ्दै। अब त बुवाले टन्न खातामा पैसा राखिदिनु भयो नि, अनि मेरो गलत धारणा बढ्ने भएन त। ल्याउनुहोस्।
बाबा, हजुर बुवालाई लिन जाने हो।
हो बाबु, हजुरबुवालाई खोज्न गएको हो। ल जाम हिँड, बुवालाई हजुरबुवालाई खोज्न जाम। अब कहाँ पुग्नु भएको छ? अनि हजुरबुवा साथमा भए त तिमी कति धेरै खुसी हुन्थ्यौ, हजुरबाबासित रमाउँथ्यौ, हजुरबुवासँग स्कुल जान्थ्यौ, हजुरबुवा तिमीलाई लिन जानुहुन्थ्यो स्कुल, होइन? होइन? ल हिँड जाम।
बाबा, हजुर बुवाको कति धेरै माया लाग्छ।
हजुर हो र?
अँ।
ए
ए आइपुग्नु भयो हजुर? बुवा भेटिनु भयो त?
कहाँ भेटिनु? बाबा फलान ठाउँ हुनुहुन्छ भनेर कहाँ बापु भेटिनु? कहाँ हो कहाँ, कता हो कता?
ए छोडिदिनुहोस् खोज्न सोध्न, कति खोज्ने हो, खोज्दा खोज्दै थकाइ पनि लागिसक्यो। अब खुरुखुरु अफिस जाने आउने अनि दुःख गर्ने खाने, किन खोज्न पर्यो?
सुन, जबसम्म बा भेटिनुहुन्न म अफिस पनि जाँदिनँ, खाना पनि खान आउँदिनँ म घर।
बाउभन्दा यति हिरिक्कै हुने छोरो त अहिलेसम्म मैले कहीँ देखेको पनि छैन।
अब देखुन बाउको बारेमा गलत धारणा राख्यौ भने सही हुने छैन, जे पनि हुन सक्छ, बुझ्यौ?
हजुरको घर कता पर्यो यसो परिचय पाउँ न, यसो चिन्जान गरौँ।
अब भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ। घर त मेरो पाल्पा हो, छोरा बुहारी अमेरिका छन्। यहाँ वृद्धाश्रम छ भन्ने थाहा पाएर म यहाँ आएर बसेको छु। अब कमाइ दमाइ राम्रै गरेका छन् अरे। अब उनीहरू फुलुन फुलुन राम्रो होस्, अब उनीहरूलाई सन्तोष होस्। अब म आफूलाई यहाँ आश्रममा बस्न परेको छ, त्यही हो।
अनि हजुरको के हो नि यहाँ आएर बस्नु भएको रहेछ?
अब एउटा एउटा व्यथा नभइकन त यहाँ किन आइन्थ्यो र? घरमा छोरा बुहारीले राम्रोसँग हेर्ने, रेखदेख गर्ने, बुढाहरू सेवा गर्नुपर्छ भन्ने भावना केटाकेटीमा भए त यहाँ किन आउनु पर्थ्यो र? छ, अब जम्मा हिसाब गर्ने हो भने करोडौँको सम्पत्ति छ, तर दुःख पर्दा काम लागेन खै। अब पानी तताएर दिने मान्छे छैनन् घर, यसो बिरामी हुँदा अस्पताल लाने मान्छे छैन, के गर्ने? छोरा बुहारी दुइटै पसल गर्छन्, बिजनेस छ, ठुलो बिजनेस छ, उनीहरूको बिजनेसमा घाटा लाग्छ अरे। मलाई चाहिँ टाइम दिएपछि, हामी बुढाबुढी अब टाइम दिएपछि उनीहरूको लागि घाटा लाग्छ अरे, बिजनेस हेर्न पाइएन, टाइमै भएन, बाआमालाई हेर्दा हेर्ने कि बिजनेस हेर्ने कि भने, ल हुन्छ त नि तिमीहरूको बिजनेस राम्रो होस् बाबु, अब हाम्रो आशीर्वाद छ भने। अब एक दिन डोर्याउँदै डोर्याउँदै गाडीमा हालेर यहाँनिर डोर्याउँदै डोर्याउँदै ल्याएर यहाँ ल्याएर छोडिदिएँ। राम्रै रहेछ यहीँ, अब यही दुःख सुख बसिया छ हेर्नुहोस्। अनि तपाईँको के हो, तपाईँको पनि घर कहाँ पर्यो, के कारणले आउनुभयो? हेर्दाखेरि त हट्टाकट्टा खाइलाग्दै हुनुहुन्छ, के छ तपाईँको समस्या?
व्यथा त तपाईँको जस्तै हो मेरो पनि।
हजुर।
पहिला म खुसी नै थिएँ, राजी नै थिएँ, छोरो सानो थियो, मैले खाना खुवाउँथेँ, पकाउँथेँ, स्कुल पुऱ्याउँथेँ, स्कुलबाट आउँथ्यो र गर्दै जाँदा छोरो ठुलो हुनु पुग्यो र ठुलो छोरो भइसकेपछि मैले छोराको बिहा गरिदिएँ। जब बिहा गरिदिइसकेपछि बुहारी परिच चोथाले
ए
त्यस्तो पर्यो।
हुन्छ त्यस्तो, हजुर।
अनि एक कप चिया खान दिए त मरिजाम, दिँदै दिन्ने।
ए
मेरा पार पाहुना आउँछन्, पार पाहुना आउन बित्तिकै ऊ फरक्क फरेर एकपट्टि जान्छ। अब के गरौँ मैले, त्यस्तो भयो।
हजुर।
त्यस कारणले अब केही उपाय नलागेपछि सम्पत्ति पनि छ, करोडौँको सम्पत्ति छ। मैले यसो हेरेँ, यो सम्पत्ति पनि बेकार रहेछ, आखिरीमा अब काम रहेनछ भनेर मैले छोरा र बुहारीको नाममा, छोराको नाममा गरिदिएँ। अनि मलाई चाहिँ कहाँ शान्ति होला भनेर म खोज्दै खोज्दै आउँदा यसो हेरेँ, वृद्धाश्रम यहाँ गणेशमान सैजुलीजीले वृद्धाश्रम खोल्नु भएको छ अरे भन्ने चाहिँ सुनेर यसो हेर्न आएको। हुन पनि म यस्ता वृद्धहरू थुप्रै रहेछन्, यहाँ बस्दा यिनीहरूलाई देखेँ, आनन्द लाग्यो।
अनि हजुरको घर कहाँ पर्यो?
गुल्मी।
गुल्मी हो। अनि छोराछोरी केटाकेटीहरू कहाँ छन्?
कोही छैनन्, ब्याजु।
ए छैनन्, कोही पनि छैनन्। अब भएर के गर्ने, बरु ठिक छ तपाईँको, रहन्छन् आनन्द, एउटा मात्रै पिर, आफन्त भएर 10 थरी पिर भयो क्या। छोरछोरी भएन भन्ने पिर, नाति नातिना भएन भन्ने पिर, भए पनि फेरि अब बुढेसकाल लागेपछि सिँगान मोत सोर्नुपर्छ, गु सोर्नुपर्छ भनेपछि पन्साइदिने छोराहरूले, जा गरेर। धेरै सुन्निया छ कि यस्तो दुःखका थाहाहरू हेर्नुहोस्। अब के गर्ने, यस्तै हो हेर्नुहोस्।
आगा देऊ
नहाने,
खानु। मैले चरिआएँ चरिआएँ मेरो बाबु आ गऱ्यो भने चाहिँ ल आगा देऊ।
नहाने,
नखाने? किन नखाने छोरो?
हजुर बुवा आएपछि हाने।
हजुरबुवा चाहिएको छ तिमीलाई? हजुरबुवा आएपछि खान्छौ? तिमीलाई मैले हजुरबुवा छुन लैजान्छु, यति बुबु खाऊ न त।
नहाने।
खानु।
मम्मी,
हजुर।
हजुरबाले मलाई हिजो स्कुल लगाएको त्यो भएर।
स्कुल लानुभएको? हजुरबुवा भनेपछि हुरुक्कै हुने, सपनामा पनि देख्न थालेछ अहिले त फेरि।
हजुर बुवा, हजुर बुवा, हजुर बुवा, बुवा, हजुर बुवा, हजुर बुवा, हजुर बुवा, हजुर बुवा।
सुन्नु त, आज रातभरि सुतेको छैन बाबु, खालि हजुरबुवा हजुरबुवा भन्दै बोलाइराखेको छ। निन्द्रामा पनि बुवालाई नै खोजेको छ।
मैले के गरौँ त? उसको औषधि भनेकै हजुरबुवा हो। बाबुलाई मनोवैज्ञानिक असर परेको छ। बाबालाई खोज्न जाम भने अफिस जानु भएन भनेर कराइहाल्छौ तिमी।
हेर्नुहोस्, जे भए पनि जस्तो भए पनि अब बुवालाई जसरी भए पनि खोजेर लिएर आउनु पर्यो। हिजोको दिनमा जे जे गल्ती भए भए, एक दिन होइन दुई दिन होइन, यो बाबु सुत्दै सुत्दैन भने रातिमा पनि खालि हजुरबुवा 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 भन्दै चिच्याउँछ। खालि बुवाको मात्रै सुर गरिरहन्छ अहिले। खाने बेलामा पनि टोलाएर बस्छ। खाना खुवाउन पनि कति फकाउन पर्छ, खानै मान्दैन। हजुरबुवा चाहियो, हजुरबुवासँग जाम भन्छ। स्कुल लिन जाँदा पनि हजुरबुवा आउनु भएन मम्मी भनेर सोध्छ। खालि यसलाई त हजुरबुवाको मात्रै रटन लागेको छ। अरू कुरा मैले जान्दिनँ। बुवा जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, तपाईँले खोजेर घरमा लिएर आउनै पर्छ। मैले छोराको यस्तो हाल देख्न सक्दिनँ, बिरामी नै भइसक्यो।
यस्तो बुद्धि पहिले आएको भए त।
बाबु हजुरबुवालाई हेर है, कहीँ देख्यो भने मलाई भन है। कहाँ होला? ए ऊ बुवा, हेर्नु त बुवा, देख्नुभयो?
छोरा हजुरबुवालाई खोज्न हिँडेको, खोज्न हिँडेको हिँडे हो, हजुरबुवा भेटिनु भएको छैन, अहिले खोज्दै जाऊँ है। हेर्नुहोस् त बुढो, कति धेरै भिड छ, के रहेछ यसो जाने हो कि हेर्न?
के हुनु न, त्यहाँ बजार ला होला, जादु सादु चल्या होला, जादु हेर्दै होला नि, त्यही भिड होला।
जाऊँ न त जादु हेर्न, के जादु देखाएर रहेछन्, हामीले पनि यसो हेरेर जाउँला नि।
यदि म कालगतिले या अकालमा मरे भने कसैलाई दोष छैन। म बाउ भएर पनि छोरा छोरी बुहारीलाई मैले केही गर्न सकिनँ, केही दिन सकिनँ। छोरा बुहारी मलाई माफ गरिदिनु। कहीँ कतै मेरो नामको चल अचल सम्पत्ति रहेछ भने सो सम्पत्ति मानव सेवा आश्रमको नाममा दान गरिदिए मेरो आत्माले शान्ति पाउने थियो। मर्नुभन्दा अगाडि मेरो एउटा घिट किसो रहिरह्यो। मैले बुहारीलाई कहिल्यै खुसी पार्न सकिनँ। मलाई माफ देऊ बुहारी, मलाई माफ देऊ। मैले तिमीलाई खुसी पार्न सकिनँ, मैले तिमीलाई खुसी पार्न सकिनँ, मैले तिमीलाई खुसी पार्न सकिनँ, खुसी पार्न सकिनँ।
हजुर बुवा उठ्नु न, हजुर बुवा घर जाम, ढिला भयो। के यहाँ सुतेको सुते गर्नुभयो?
माफ गरिदिनु है।
नानी नरौ, अब यसरी रोएर के काम छ र? काम अब गइसकेपछि त कामै छैन नि, रोएर काम छैन नानी, नरौ। पहिले राम्रो गर्न पर्थ्यो, पहिले राम्रो नगर, अब गइसकेपछि केही काम छैन नानी, नरौ नरौ, अब रुने होइन, रुनु।
बहुत राम्रो छ, फर्स्ट क्लास। सबभन्दा हाम्रो मन्दिरका सम्पूर्ण परिवार आइदिनु भयो, उहाँहरूले गर्दा रमाइलो पनि भयो। म आकाशतिर गइसकेको थिएँ, उहाँहरू आएको न म फेरि बेहुदिनँ, फेरि धरतीमा आउनु।
तपाईँको यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो भिडियो हेर्ने दर्शकहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। हेरिदिनु होला, यो सन्देशमूलक हो। वास्तवमा के भनेको अहिलेका बच्चाहरूले बुढाबुढीलाई चाहिँ वृद्धाश्रममा लिएर जान लाए, त्यस कारणले नलैजाऊ है। यसो हो, बुढाबुढी भइसकेपछि यसरी चाहिँ वृद्धाश्रममा लान हुँदैन र तिमीहरूले सेवा गर्ने राख्ने हो।
बाबाआमाको स्याहार गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक हो।
अनि नत्र बुढाबुढीलाई पिच पार्यो भने बुढाबुढी स्वर्गतिर जान्छन्। त्यस कारणले बुहारीलाई पनि यो सन्देशमूलक हो। बुहारीले पनि ससुरा जिउँदो हुन्छ भने सेवा गर,
सासू जिउँदो हुँदा पनि सेवा गर।
सेवा गर र यिनी जस्तो चोथाली बुहारी नआओस् भन्नु खोजेको।
भोलि हाम्रा दिन, भोलि हाम्रा दिन।
सिद्धेश्वर भगवानको।
खुसी लाग्यो।